हेलो गाइज, 100 डेको पाइथन च्यालेन्जमा तपाईहरुलाई डे 39 मा सबैलाई स्वागत छ। सो आज चाहिँ हामीले अहिलेसम्म जति पनि पढेको छ है, आजको मेन प्लान भनेको के हो, हामीले ओओपी जति पनि छ त्यसलाई हामी पुरै रिभिजन गर्छौँ। सो त्यसको लागि भिडियो लामो हुन्छ। सबैभन्दा पहिला म फोल्डर बनाइहाल्छु, नयाँ फाइल बनाइहाल्छु, फोल्डर होइन सरी, एउटा नयाँ फाइल बनाइहाल्छु। के बनाइहाल्छु, डे आज कति हो, 39 हो, आज डे 39 हो। आज हामी के गर्नेछौँ भन्दा जुन हामीले अहिले डे 27 देखि पढेको छ अहिलेसम्म, डे 27 देखि डे 38 सम्म हामीले जुन ओओपीलाई सकेको छ सिकेर चाहिँ बेसिक ओओपीलाई, ओओपी मतलब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङलाई सकेको छ, त्यो आज फुल हामी रिभिजन गर्नेछौँ है। यदि तपाईँहरू अगाडि केही डाउट छ भने, अगाडि कन्सेप्ट बुझेको छैन भने ओओपीको कोर पिलरहरूको, क्लास अब्जेक्टको है, केहीको पनि कन्सेप्ट बुझेको छैन भने खासै तरिकाले सो आजको भिडियोमा सबै क्लियर हुनेछ ओओपीको सब कन्सेप्टहरू। सो ढिलो नगरी म आज के फर्स्टमा टपिक दिइहाल्छु। आज के भन्दा हामी फुल कम्प्लिट लेख्छु म है, कम्प्लिट एकछिन, कम्प्लिट है, कम्प्लिट पाइथन ओओपी रिभिजन। ल आज हामी फुल रिभिजन गर्नेछौँ केलाई, पाइथनको ओओपीलाई है, कम्प्लिट पाइथन ओओपी रिभिजन है। सो फुल रिभिजन गर्नेछौँ हामी यसलाई। यदि तपाईँहरू अगाडि केही डाउट छ भने यसमा चाहिँ क्लियर हुनेछ। हामी डिटेलमा मैले एउटा नोट पनि ल्याएको छ है, ह्यान्ड राइटिङ नोट पनि ल्याएको छ, त्यहाँबाट पनि बुझ्नेछौँ हामी डिटेलमा जे जे छ आज। तर भिडियो सर्ट हुनसक्छ, तर यसमा धेरै कन्सेप्टहरू लुकेको हुनेछ ओओपीको। सो है, सो ढिलो नगरी अब हामी भिडियोमा जानेछौँ। यसमा चाहिँ के के छ भन्छ, आजको यो भिडियोमा के के इन्क्लुड हुनेछ भन्दा यो ओओपीको theory, code, real life example सबै हामी यो भिडियोमा इन्क्लुड गर्नेछौँ। सो सबैभन्दा म पार्ट 1 मा गइहाल्छु। अहिले फर्स्टमा म पिडिएफमा गइहाल्छु, ढिलो हुन्छ है। सो यो हो मेरो ओओपीको पिडिएफ। ल सबभन्दा पहिला म गइहाल्छु पाइथनको ओओपी भनेको छ, डे 39 सबैलाई थाहा छ, complete OOP quick revision Nirmal, so mister Nirtech YouTube च्यानलमा हो है। सो अब जान्छौँ हामी पार्ट 1 मा। फर्स्टमा ओओपी भनेको के हो बुझौँ है। सो हामीले अगाडि नै हेरिसकेका छ ओओपी भनेको के भनेको थियौँ हामीले। ओओपी भनेको के हो, हाम्रो रियल लाइफको जति पनि इक्जाम्पलहरू हुन्छन्, जति पनि रियल लाइफ कोडको प्रोजेक्टहरू हुन्छन्, तिनीहरूलाई चाहिँ हामी कोडिङ गर्छौँ भने त्यसलाई ओओपी भन्छ। हामीले पहिला भनेको थियौँ डे 27 मा। सो ओओपी भने मैले के लेखेको छ भन्दा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको यो प्रोग्रामिङ गर्ने यस्तो तरिका हो जसमा चाहिँ रियल वर्ल्ड अब्जेक्टलाई चाहिँ कोडमा रिप्रेजेन्ट गर्छौँ। फर इक्जाम्पल के हाउस, कार, मोबाइल है, स्टुडेन्ट जे नै छन् नि रियल इक्जाम्पलहरू जे पनि हुन्छ नि, यो हाम्रो बेसिक चिजहरू, बेसिक ह्युमनका निडहरू होइन, तिनीहरू सबैलाई चाहिँ हामीले कोडिङमा रिप्रेजेन्ट गर्छौँ क्या, कोडिङ मार्फत रिप्रेजेन्ट गर्छौँ, कोड गरेर देखाउँछौँ, त्यसलाई भन्छ के ओओपी है। सो पाइथनमा हामीलाई ओओपी कति तरिकाले गर्न सकिन्छ, ओओपी कसरी गर्छौँ भन्दा क्लास एन्ड अब्जेक्ट बनाएर क्रिएट गरेर चाहिँ हामी ओओपी गर्छौँ है। सो ओओपी भनेको क्लास र अब्जेक्ट, यसका चारवटा मेन कोर पिलरहरू छन्। त्यसको नाम फर्स्टमा इन्क्याप्सुलेसन, इनहेरिटेन्स, पोलिमर्फिजम अनि एब्स्ट्राक्सन। यो त हामीले पहिला नै हेरिसकेका छ, तर हामी क्विक रिभिजन गर्छौँ। सो फर्स्टमा बुझ्छौँ हामी क्लास भनेको के हो। ल पार्ट 2 मा जान्छ अब क्लास। क्लास भनेको के मैले पहिल्यै भनिसकेको थिएँ भिडियोमा, यो ब्लु प्रिन्ट हो है। मतलब के हो यो क्लास भनेको एउटा सिम्पल इक्जाम्पल छ, यो एउटा घर डिजाइन गर्न लागेको छ है। सो त्यो घर बनाउनुभन्दा अगाडि जुन डिजाइन दिइन्छ नि त्यो के हो, एउटा क्लास हो है। सो यसमा चाहिँ अब्जेक्ट पनि आउँछ, अब्जेक्ट तल बुझ्नेछौँ हामी। क्लास भनेको के रहेछ, घर बनाउनुभन्दा अगाडि जुन डिजाइन गरिन्छ त्यसले क्लास हो। यो भनेको पाइथनको कोड हो। क्लास भने एउटा स्टुडेन्टको स्टुडेन्ट नाम भएको चाहिँ क्लास गर्यो पास, यो चाहिँ एउटा क्लास क्रिएट गरेको कोडमा है। क्लास भनेको के हो, ब्लु प्रिन्ट हो जसले चाहिँ अब्जेक्ट बनाइदिन्छ है। यो चाहिँ सबैलाई थाहा छ, पहिला हेरिसकेको छ। सो यो त्यही हो। अब चाहिँ हामी अब्जेक्टमा पार्ट 3 मा जान्छौँ, अब्जेक्टमा जान्छौँ है। सो अब्जेक्ट भनेको के हो थाहा छ सबैलाई। अब्जेक्ट भनेको के हो, क्लासबाट बनेको रियल के एउटा इन्स्टेन्ट हो है। क्लासबाट भन्छ। जुन मैले अघि कोडिङ माथि गरेको थिएँ क्लास स्टुडेन्ट पास लेखेको थिएँ नि, अब के भयो यही क्लास स्टुडेन्टको क्लासलाई चाहिँ के गर्ने भयो, यसले S1 भन्ने भेरिएबल दिएर यसले एउटा अब्जेक्ट क्रिएट गर्ने भयो, यो सबैले थाहा छ है। सिम्पल इक्जाम्पलहरू के, जुन हामीले घर बनाएको थियौँ नि, अघि घर बनाएको थियौँ त्यो के हो, अब त्यसको जुन घर बनाएको थियो त्योभित्रको रियल हाउसहरू यताउता हुन्छ नि, तिनीहरू के हो हाम्रो यो डिजाइन भनेको चाहिँ के भयो? क्लास भयो। रियल हाउसहरू के भयो? अब्जेक्ट भयो है। सो सिम्पल इक्जाम्पल भने त्यो हो है। सो त्यही हो। स्टुडेन्ट हामीले के गर्यौँ भने यसमा माथिको स्टुडेन्टको लागि चाहिँ हामीले एउटा अब्जेक्ट क्रिएट गऱ्यौँ है। अब्जेक्ट भने के भने मैले यो चाहिँ के हो, एउटा क्लासबाट बनेको रियल एउटा इन्स्टेन्स हो है। सो त्यसपछि सेल्फ, यो चाहिँ एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो। यो के को भन्दा यो इन्स्ट्रक्टरमा चाहिँ, कन्स्ट्रक्टरमा चाहिँ इनिसियलाइजेसन अथवा कन्स्ट्रक्टरमा चाहिँ यो धेरै इम्पोर्टेन्ट हुन्छ, धेरै चिज आइरहेको हुन्छ यो है। सो सेल्फ भने के भन्दा जुन चाहिँ हामीले अब्जेक्ट क्रिएट गरेको हुन्छौँ नि है, जुन चाहिँ हामीले अब्जेक्ट क्रिएट गरेको हुन्छौँ त्यो बेला चाहिँ त्यसको अब्जेक्टलाई चाहिँ के जनाउँछ यसले? सेल्फले जनाउँछ क्या। त्यति बेला हालको अब्जेक्टलाई चाहिँ सेल्फले जनाउँछ। सेल्फ भनेको एउटा किबोर्ड हो है, किबोर्ड हो यो चाहिँ सिम्पल एउटा किबोर्ड हो, केही पनि होइन। यसले चाहिँ के गर्छ भन्दा हालको अब्जेक्टलाई जनाउँछ, अहिलेको अब्जेक्टलाई जनाउँछ अहिलेको है। सो त्यो भनेको सेल्फ भने आफै के अहिलेको अब्जेक्टलाई जनाउँछ। ल करेन्ट अब्जेक्टलाई जनाउँछ लेखेको छ मैले, इम्पोर्टेन्ट नोट, करेन्ट के अरे अब्जेक्टलाई चाहिँ के गर्छ यसले जनाउँछ। केही गर्नु पर्दैन, क्लास क्रिएट गऱ्यौँ, क्लास क्रिएट गर्न आइहाल्यो हामीलाई। डेफ सो गरेको छ, सो भित्र के गरेको छ मैले सेल्फ, यसले चाहिँ के गर्छ अहिलेको अब्जेक्टलाई चाहिँ के गर्छ जनाउँछ अनि हेलो वर्ल्ड प्रिन्ट गर्छ सक्यो। यति नै यसको कन्सेप्ट। सो अनि जान्छौँ हामी 5मा कन्स्ट्रक्टरमा जान्छौँ, इनिसियलाइजेसनमा जान्छौँ कन्स्ट्रक्टर है। सो पार्ट 5मा यो के हो भन्दा अब्जेक्ट क्रिएट हुँदा अटोमेटिकल्ली रन हुने स्पेसल मेथडलाई भन्छ कन्स्ट्रक्टर, जुन चाहिँ हामीले डेट 30 31मा गरेका थियौँ है। सो कन्स्ट्रक्टर इनिसियलाइजेसन यो भनेको के भन्दा हाम्रो चाहिँ रन हुनुभन्दा अगाडि हामी के गर्छौँ है, अटोमेटिकली रन हुनु स्पेसल मेथडलाई के भन्छ, आफै रन हुन्छ क्या, अब्जेक्ट क्रिएट हुने बित्तिकै आफै रन हुन्छ अटोमेटिक तरिकाले, त्यसलाई भन्छ कन्स्ट्रक्टर। यसको सिन्ट्याक्स चाहिँ हो, क्लास स्टुडेन्ट हुन्छ, डेफ अनि हाइफन दुईवटा चिज हुन्छ, दुईवटा हाइफन हुन्छ, अनि इनिसियलाइजेसन सेल्फ नेम दुईवटा प्यारामिटर दिएछ, नेम भन्ने प्यारामिटर दिएछ, अनि मैले अब्जेक्ट क्रिएट यसलाई प्रिन्ट हानिदिएको छ, यति नै हो है। सो यसको बेनिफिट के हो, इनिसियल भ्यालु सेट हुन्छ, अब्जेक्ट तयार सजिलो छ, अब्जेक्ट तयार अवश्य हुने भयो है। सो कम्प्लिट इक्जाम्पल छ हाम्रो अहिलेसम्म गरेको। हामीले फर्स्टमा के गरेको छौँ, क्लास बनायौँ, क्रिएट गरेर, जुन चाहिँ मैले अगाडि गरिसकेको छ, त्यसैले चाहिँ म अहिले कोडिङ गरेर आएको छुइनँ, क्विक जस्ट के गरेर आएको छु, क्विक रिभिजन गरेर आएको छु है, किनकि अगाडि नै भइसकेको छ सब चिजहरू। यो स्टुडेन्ट बनायो, त्यसपछि डेफ यो बनायो है, सेल्फ नेम मैले के गरेँ, अब्जेक्ट क्रिएट गरेँ, त्यसपछि डिस्प्ले गरेँ। डिस्प्लेमा पनि यो के हो, मैले एउटा स्टुडेन्टको बनाएको छ भने यो एउटा डिस्प्लेको बनाएको छ। तर फेरि हामी इनहेरिटेन्समा आउँछौँ, जसमा चाहिँ हामी यो प्यारेन्ट क्लास हो, यो चाइल्ड क्लास हो भनेर बुझ्छौँ। अहिले चाहिँ छोडिदिनुहोस् त। त्यसपछि लास्टमा मैले के गरेँ, एउटा अब्जेक्ट क्रिएट गरेँ। अब्जेक्ट क्रिएट गर्दा स्टुडेन्ट निर्मल एज 19 गरेको छ, अनि S1 display सक्यो है। सो आउटपुटमा हाम्रो यो आउँछ निर्मल 19, यति नै आउँछ। क्विक रिभिजन के भयो अब हामी बुझ्छौँ। क्लास भनेको के रहेछ, ब्लु प्रिन्ट रहेछ है, अब्जेक्ट भनेको रियल स्टुडेन्ट रहेछ, सेल्फ भनेको करेन्ट अब्जेक्ट रहेछ है, कन्स्ट्रक्टर भनेको इनिसियलाइजेसन अब्जेक्ट रहेछ। सो यति नै हो आजको है। सो यो आजको चाहिँ होइन, यो च्याप्टरमा चाहिँ यति नै हो। सो अब हामी जान्छौँ पेज 1 भयो है। सो अब जान्छौँ हामी पेज 3 भएर रहेछ, पेज 2 चाहिँ तल छ। ल पेज 3 जान्छौँ त अहिले, पेज 2 हो खासमा। ल पेज 3मा बुझ्छौँ, 2मा बुझ्छौँ। अब हामी के के बुझ्छौँ, कोर कन्सेप्ट अथवा कोर पिलर अफ OOP, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। इन्क्याप्सुलेसन भनेर बुझ्छौँ फर्स्टमा। सो इन्क्याप्सुलेसन भनेर बुझ्छौँ। अब इन्क्याप्सुलेसन भनेको के हो, डाटालाई चाहिँ एकदम सुरक्षित तरिकाले राख्ने प्रोसेस हो है। इक्जाम्पल सिम्पल ATM pin है। यो चाहिँ एकदम म फर्स्टमा के लेखेको छ भन्छु। इन्क्याप्सुलेसन भनेको डाटा अथवा भ्यारिएबल्स र कोड मेथडलाई चाहिँ एकै क्लासभित्र बन्डल गरेर राख्ने एउटा इम्पोर्टेन्ट डाटालाई चाहिँ बाहिरबाट डाइरेक्ट एक्सेस गर्न नदिनु हो। बुझ्नु के भयो भने, के भने भन्दा हाम्रो जति डाटा हुन्छ नि त्यो डाटालाई चाहिँ एकदम सुरक्षित तरिकाले चाहिँ राख्ने प्रोसेसलाई के भन्छ, हाम्रो इन्क्याप्सुलेसन भन्छ है। मेन आइडिया डाटालाई चाहिँ एकदम सही तरिकाले डाटा ह्यान्डलिङ प्रोसेस मिलाएर चाहिँ राखिदिन्छ, सिक्योर गरिदिन्छ, सेफ बनाइदिन्छ। यसको इक्जाम्पल के हो, हामीले पहिल्यै ब्याङ्कको गरिसकेका थियौँ। क्लास क्रिएट गर, त्यसपछि ब्याङ्क हाल्यो, त्यसपछि है प्राइभेट प्रोटेक्टेड तिनवटा यसको टाइपहरू थियो, प्राइभेट प्रोटेक्टेड अनि पब्लिक तिनवटा टाइपहरू थियो। सब मिक्स गरेर एउटा प्रोजेक्ट बनाएको थियो हामीले पहिला। ब्यालेन्समा एड हुँदै जान्छ एमाउन्ट भनेको थिएँ मैले, एमाउन्ट एड हुँदै जान्छ ब्यालेन्समा भनेको थिएँ है। त्यो भिडियो हेरेर आउनुहोस् बुझिराख्नु भएको छैन भने। अहिले चाहिँ गर्नु मिल्दैन किनकि लामो हुन्छ है। क्लास क्रिएट गरेर त्यसपछि फङ्सन युज गरेर सबै डिफाइन गरेर यताउता सब गरेको थियो हामीले अगाडि है। सो अहिले चाहिँ यो गरिँदैन।
यति बुझ्नुहोस् कि के रहेछ, हाम्रो डाटाहरूलाई के गर्ने रहेछ, एकदम सुरक्षित तरिकाले यसले राख्ने रहेछ। ल इक्जाम्पल के, ब्याङ्क एकाउन्टमा हामीले ब्यालेन्स डाइरेक्ट देखिँदैन, ब्याङ्कको चाहिँ सिस्टम मात्र मात्र देखिन्छ। कसरी यो भने के भन्दा यो के गरिदिने रहेछ भन्दा हाम्रो प्राइभेटहरू हुन्छ नि, प्राइभेट डाटाहरू हाम्रो आफूले चाहे मात्र हेर्न मिल्ने पासपोर्ट तिनीहरू हुन्छ नि, यसले सब लुकाइदिन्छ क्या। हाम्रो एटिएम कार्डको पासपोर्ट यताउता सब लुकाइदिन्छ क्या। फेसबुक यताउताको पासपोर्टहरू के गरिदिन्छ यसले सब लुकाइदिन्छ, प्राइभेट राखिदिन्छ क्या आफ्नो। सो त्यसले चाहिँ एकदम हेल्प गर्ने भयो हाम्रो जे पनि ब्यालेन्सको लागि पनि। ल हाम्रो मोबाइलमा ब्यालेन्स छ, यसले चाहिँ पासपोर्ट नहाल्दासम्म हाम्रो ब्याङ्क खोलिँदैन नि त है। ब्याङ्क खोल्नुभन्दा अगाडि पासपोर्ट हाल्नुपर्छ, त्यसैले पासपोर्टलाई चाहिँ के गरिदिनु भयो, सुरक्षित तरिकाले आफूलाई मात्र थाहा हुने, युजरलाई मात्र थाहा हुने तरिकाले सेफमा राखिदिने भयो है। मैले लेखेको चाहिँ तल पनि लेखेको छ, ब्यालेन्सलाई डाइरेक्ट एक्सेस गर्न मिल्दैन, त्यो के को कारणले, इन्क्याप्सुलेसनको है। सो पार्ट 7 मा भनेको यति नै भयो। पार्ट 8 मा जान्छु अब इनहेरिटेन्स। इनहेरिटेन्स हामीले बायोलोजीमा पढेको छ, पहिला हेरेको छ बायोलोजीमा है। इनहेरिटेन्सको मतलब के हो भन्दा यसमा दुईवटा क्लासहरू हुन्छन्, प्यारेन्ट एन्ड चाइल्ड। जति पनि के अरे प्यारेन्टको क्लासहरू जति पनि प्यारेन्ट हुन्छ नि सबै त्यसको प्रपर्टिजहरू चाहिँ चाइल्ड सोनहरूले चाहिँ के अरे एक्सेस गर्न मिल्ने प्रोसेसलाई भन्छ इनहेरिटेन्स क्या है। सो इनहेरिटेन्सको पनि टाइपहरू हुन्छन्, डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको टाइपहरू हुन्छन्, इनहेरिटेन्सको टाइपहरू हुन्छन् होइन। हाइब्रिड हुन्छ, सिङ्गल हुन्छ, मल्टी हुन्छ, धेरै टाइपहरू हुन्छन्, तर हामी अहिले थोरै हेर्नेछौँ। अनि हाइरार्किकल पनि हुन्छ है। के इनहेरिटेन्स भने के लेखेको छ मैले, क्लासका प्रपर्टीहरू, प्यारेन्ट क्लासका प्रपर्टीहरू जो मेथडलाई चाहिँ अर्को क्लासले प्राप्त गर्ने प्रोसेसलाई भन्छ इनहेरिटेन्स। यो चाहिँ सर्दै जाने कि एउटा पुस्ताबाट अर्को पुस्तामा त्यस्तरी सरे जस्तै भयो इनहेरिटेन्स। यसको टाइपहरू हुन्थ्यो तिन चारवटा है, त्यो अहिले नहेरौँ, हामी पहिल्यै हेरिसकेका छौँ है। सो मल्टिपल सिङ्गल हुन्थ्यो, सिङ्गल पछि मल्टिपल, मल्टी लेभल, त्यसपछि हाइरार्किकल, त्यसपछि के हुन्छ हाम्रो हाइब्रिड हुन्थ्यो, त्यो अहिले नहेरौँ है। सिङ्गल भनेको एउटा क्लासबाट के अरे एउटा प्यारेन्टबाट एउटा मात्र चाइल्ड आउने, त्यसपछि हामीले त्यसपछि अर्को हेरेका थियौँ मल्टी भनेको मल्टी, अनि हाइरार्किकल भनेको एउटा दुईवटा त्यहाँबाट धेरै हुने, त्यो हामीले पहिला हेरिसकेका छौँ, अहिले गर्दैनौँ। मैले डगको त्यो इक्जाम्पल पनि गरेको थिएँ कोडमा, सो अगाडिको भिडियोमा हेरेर आउनुहोस्। अनि स्पिक एउटा मैले प्यारेन्ट बनाएको थिएँ, एनिमल भनेको एउटा प्यारेन्ट क्लास हो, त्यसपछि मैले स्पिक यो डेफ स्पिक गरेको छु, एउटा चाइल्ड क्लास हो। हामीले अब्जेक्ट जहिले पनि क्रिएट गर्ने चाइल्ड क्लासबाट हो है, यो नझुक्किनु होला। हामीले चाहिँ एनिमल यो चाहिँ केबाट बनाउन सकिँदैन, प्यारेन्ट क्लासबाट हामीले कहिले पनि अब्जेक्ट क्रिएट गर्न सकिँदैन। त्यसपछि डी भन्ने एउटा अब्जेक्ट क्रिएट गर्नु, डग टम्नी यसमा स्पिक लेखेको छ, यो मैले के गरेँ सिम्पल एउटा इक्जाम्पल हो। So example real life example dog एनिमलको properties आउँछ भने जस्तै नेम र आफ्नै बिहेभियर स्पिक गर्न पाउँछ। एनिमल भनेको एउटा प्यारेन्ट हो, डग र क्याटले चाहिँ तिनीहरूको आफ्नो प्रपर्टिजहरू पाउँछ। सो यति नै हो यसको इक्जाम्पल। त्यसपछि जान्छ पोलिमर्फिजममा। ल पार्ट 9 मा जान्छौँ हामी, थर्ड आयो हाम्रो पोलिमर्फिजम। पोलिमर्फिजम भने पोली मतलब के, धेरै, मर्फ भने के रूप, मैले पहिला पनि भनिसकेको थिएँ। पोली भनेको धेरै, मर्फ भनेको रूप, धेरै रूप हुने प्रोसेसलाई भन्छ पोलिमर्फिजम पाइथनमा। अब मैले के लेखेको छ, पोलिमर्फिजम भनेको एउटै मेथड नाम भए पनि डिफ्रेन्ट क्लासमा चाहिँ डिफ्रेन्ट काम गर्नु हो। सो त्यसलाई भन्छ पोलिमर्फिजम। सो फेरि एकचोटि म भन्छु, पोलिमर्फिजम मतलब के, सेम मेथड तर के डिफ्रेन्ट क्लासहरू हुन्छन्। सो सिम्पल इक्जाम्पल मैले पहिला भन्छु, सबै एनिमलसँग स्पिक, तर स्पिक बोल्ने त एउटै हो नि त, तर यिनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट आवाज हुन्छ, यिनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट के हुन्छ, सोच विचार हुन्छ, आवाज हुन्छ, तर तिनीहरू बोल्ने एउटै मुखबाट हो। भनेपछि एउटै मेथड हुन्छ तर डिफ्रेन्ट डिफ्रेन्ट क्लासबाट डिफ्रेन्ट काम गर्न सकिन्छ। यो भनेको पोलिमर्फिजम भयो। पोली भनेको धेरै, मर्फ भनेको रूपहरू है, एउटै मेथडबाट धेरै। फर इक्जाम्पल बोल्ने सबै मानिसको बोल्ने एउटै मुख हुन्छ नि त, मुखबाट बोल्छन्, तर यिनीहरूको चाहिँ आवाज अलग अलग हुन्छ। त्यो सिम्पल इक्जाम्पल भयो है। सेम मेथड हुन्छ, डिफ्रेन्ट बिहेभियर, म्यानी म्यानी, यो सक्यो पोलिमर्फ भयो। इक्जाम्पल मैले डगको पनि गरेको थिएँ, अगाडि नै गरिसकेको थिएँ, क्याट गरेको थिएँ, अनि यिनीहरूको साउन्ड भनेको स्पिक, सबैले स्पिक स्पिक गर्ने काम गर्यो, तर डग मैले भनिसकेको छु जहिले पनि हामी डगको ट्याक्क यता बनाइदियौँ, एनिमल साउन्ड हानिदिने। सो यिनीहरूको बोल्ने, यिनीहरूको आवाज जहिले पनि के हुन्छ मुखबाटै गर्छन्। सो यो सिम्पल इक्जाम्पल भयो, सेम मेथड डिफ्रेन्ट एक्सन भयो। सो त्यसपछि हामी चाहिँ एब्स्ट्र्याक्सनमा, यो भनेको एकदम इम्पोर्टेन्ट छ, यो डिएसएमा पढ्नुपर्छ थोरै है, थोरै होइन डिएसएमा पढ्नुपर्छ। यो भनेको के भन्दा मैले पहिला नै भनिसकेको छु भिडियोमा, यो भनेको एउटा एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो क्या। यसले इम्प्लिमेन्टेसन भन्ने गरिन्छ, यसले चाहिँ दुईवटा चिज गर्छ क्या। यसले चाहिँ के गर्छ भन्दा लुकाउने काम पनि गर्छ, देखाउने काम पनि गर्छ। अब के लुकाउँछ भन्ने काम इम्पोर्टेन्ट हो।
मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ। यसले चाहिँ अब चाहिँ लुकाउने चाहिँ के लुकाउँछ, यसले सबभन्दा पहिला के गर्ने छ, हाम्रो कम्प्लेक्सिटी हुन्छ नि, कम्प्लेक्सिबिलिटी हुन्छ नि, त्यसलाई चाहिँ के गर्ने रहेछ, यसले हाइड गर्ने रहेछ। मैले के लेखेको छ भाइ, एब्स्ट्राक्सन भनेको इम्पोर्टेन्ट कुरा मात्र देखाउने र डिटेल कम्प्लेक्स इम्प्लिटेसन भनेको यसलाई चाहिँ हाइड गर्ने प्रक्रिया हो है। युजरलाई चाहिँ जसरी कुरा मात्र देखाउने, जरुरी कुरा मात्र देखाउने है, अरू चाहिँ के गरिदिने, पुरै लुकाइदिने, त्यसलाई भन्छ एब्स्ट्राक्सन है। इक्जाम्पल त्यही मैले गरेको थिएँ, एबिसी गरेको थिएँ होइन, मैले मेथड बनाएको थिएँ होइन, एउटा क्लास क्रिएट गरेको थिएँ, एबिसी मोडल गरेको थिएँ, एबिसी मोडल गरिसकेपछि मैले सबै चिज गरेको थिएँ। त्यो अगाडिको भिडियोहरू हेर्नुहोस् है। सेप पनि चेन्ज गरेको थिएँ मैले, प्यारामिटर सेप दिएको थिएँ, सर्कलको निकालेको थिएँ है। सो अगाडिको भिडियो हेर्नुहोस्। अब इक्जाम्पल के छ, कार ड्राइभिङ गर्दा गियर कसरी काम गर्छ भन्ने जान्नु पर्दैन है। तपाईँलाई केवल एक्सिलेटर के अरे ब्रेक अनि स्टेरिङ थाहा भए पुग्छ। मतलब के, हामीलाई बाहिरको कुराहरू मात्र थाहा भए पुग्छ, भित्रको कुराहरू थाहा, के के कुराहरू थाहा हुनु हुँदै थाहा नभए नै हुन्छ। मतलब के रहेछ भन्दा सबै कुरा थाहा हुनु जरुरी हुँदैन, आवश्यक कुरा थाहा मात्र हुनु पऱ्यो, अरू कुराहरू आफै भित्र अरू अटोमेटिक तरिकाले हाइड गरिदिन्छ है। सो त्यति नै हो हाम्रो ओओपीको चार कन्सेप्टहरू, मजाले पिलरहरू सिक्यौँ। सो अब लास्टमा हामी रिभिजन गर्छौँ। एटेम्प्ट अल क्वेसन मैले विदाउट लुकिङ एट नोट भनेको थियो। सो फर्स्टमा ओओपी भनेको के भन्नुहोस् सेक्सन वानमा, अनि क्लास भनेको के भन्नुहोस्, अनि अब्जेक्ट भनेको के, सब मलाई मेरो कमेन्ट सेक्सनमा सेल्फ किवर्डको काम गर्नुहोस्। कन्स्ट्रक्टर भनेको इनिसियलाइजेसन भनेको के, इन्क्याप्सुलेसन, इनहेरिटेन्स, पोलिमर्फिजम अनि एब्स्ट्राक्सन है। सो अब ग्रुप बीमा short question, difference between class and object, why do you यो के के छ, सब क्वेसनहरू हेर्नुहोस् मजाले। सो मलाई सब पठाउनुहोस्, मलाई कमेन्टमा सब यसको एन्सर चाहियो, मलाई चाहिन्छ है। So polymorphism with real life example, यो abstraction with real life example छ। सो अनि के छ हाम्रो सेक्सन थ्रीमा मैले गरिसकेको छु, अघि नै गरिसकेको छु, यो के इन्क्याप्सुलेसन भयो, यो के भयो हाम्रो इनहेरिटेन्स टक्क मिलाएर यो चाहिँ के भयो इनहेरिटेन्स भएपछि हाम्रो पोलिमर्फिजम, पोलिमर सब आयो। सेक्सन डीमा मैले के लेखेको छ, राइट अ प्रोग्रामवाला, create a student class with name and age, सबै क्वेसनहरू हेर्नुहोस् मजाले है। मैले अगाडि नै अलिअलि सिकाइसकेको छु, मजाले मलाई पठाउनुहोस्। सेक्सन फाइनल रिभिजन च्यालेन्ज भनेको क्लास अब यसमा भर्ने है, class, object, self, constructor, encapsulation, inheritance, polymorphism सबै चिज यसमा भर्ने, के के यो भने के के हो है। सो गाइज आजको भिडियो चाहिँ यति नै हुन्छ। मैले के कोड किन गरिनँ भन्दा अलरेडी नै मैले पहिल्यै गरिसकेको छ, त्यही भएर मैले चाहिँ आज कोड गरिनँ है। भिडियो लामो पनि हुन्छ, क्विक रिभिजन हो यो। अब नेक्स्ट डेमा चाहिँ हामी सबै मिलाएर एउटा बब्बाल तरिकाको प्रोजेक्ट गर्नेछौँ डे 40मा है। हाम्रो पाइथनको चाहिँ डे 40सम्म क्रस हुनेछ है। त्यसपछि हामी के गर्नेछौँ, एकदम बवाल तरिकाको अलिकति हाई लेभलमा पुग्नेछौँ, जुन चाहिँ हाम्रो पाइथनको जे होस् हामीले नर्मल्ली सबै टपिकहरू छोइसक्यौँ, अहिले छोएर मात्र सकेको छ। अब चाहिँ हामी रियल प्रब्लममा घुस्नेछौँ है, रियल लाइफ इक्जाम्पलको रियल प्रब्लममा रियल कोडिङमा चाहिँ जानेछौँ। अब डे 41देखि पहिला म यो एउटा प्रोजेक्ट ल्याएर आउँछु, त्यसपछि हामी रियल पाइथनमा घुस्नेछौँ प्रोजेक्टमा। सो यति नै हो बेसिक कन्सेप्ट भनेको। सो आजको लागि चाहिँ यति नै। अब नेक्स्ट डेमा चाहिँ हामी नेक्स्ट टपिक लिएर आउनेछौँ, जुन चाहिँ एकदम पावरफुल हुनसक्छ आजको भन्दा है। सो thank you, अब चाहिँ नेक्स्ट डेमा भेटौँला।